खाडीका आँशु। हाम्रो कथा, हाम्रो यात्रा, हाम्रो जीवन।
खाडीका आँशु एपिसोड 9, मुटु चिरिने धारावाहिक कथा। आज मेरो मनमा एउटा मात्र प्रश्न घुमिरहेको छ, म घर कहिले पुग्छु हँ? दाईले त मेरो नाम लिएर सोधिरहनु भएको छ रे। परदेशमा सबैभन्दा ठुलो पीडा समयले साथ नदिने हो। बिहान 5 बजेको अलार्म बज्यो, तर म उठिनँ। आँखा रातभरि सुतेकै थिएन। फोनको स्क्रिनमा आमाको मिस कल, मन एकछिनमै भारी भयो। मैले फोन मिलाएर आमालाई कल गरेँ। आमा, दाइलाई कस्तो छ? आमाको आवाज आयो। आमाको आवाज थरथर कामिरहेको थियो। बाबु, दाइले तिम्रो नाम लिएर मात्रै बोलिरहन्छन्, तिमी कहिले आइपुग्छौ बाबु भन न। म अब काममा जानै पर्ने भएर काममा जान्छु, तर शरीर होइन, मन काम गरिरहेको थियो। 50 डिग्रीको घाम लागिरहेको थियो आकाशमा, त्यस्तै धुलोहरू उडिरहेका थिए, सिमेन्टको गन्ध आइरहेको थियो। तर मलाई त आज यी सबैभन्दा हस्पिटलको आइसियुको आवाज ठुलो लागिरहेको थियो। साथीले सोध्यो, प्रेम तिमी त ठिक छौ नि? म हल्का मुस्कुराएर भन्छु, ठिक छु साथी, तर मन ठिक छैन मेरो। मैले हिम्मत जुटाएर सुपरभाइजरसँग कुरा गर्ने निधो गरेँ र सुपरभाइजरलाई भने, Excuse me sir, I need emergency leave, my brother is in the ICU in Nepal. सुपरभाइजरले कागज हेरेर भन्यो, We are short of workers, but family is important, I will try to you, okay? त्यो I will try ले मेरो मन आधा टुट्यो, आधा बाँच्यो। कामको बिचमै फोन फेरि बज्यो। स्क्रिनमा घर लेखिएको देख्दा मेरो हात फेरि थरर काम्यो। फोन उठाउन साथ दिदीको आवाज आयो,
भाइ प्रेम, दाइले फेरि तिम्रो नाम लिएर बरबराइराख्नु भएको छ। आँखा खोल्न खोज्नुभयो तर फेरि बेहोस हुनुभयो दाइ त।
मेरो आँसु रोकिएन। परदेशमा रोएर देखाउने ठाउँ पनि कहाँ नै छ र दर्शकवृन्द। आफै रुने, आफै चित्त बुझाउने यहाँको चलनै यस्तै छ।
साँझ पख म कोठामा फर्किएँ। थकानले लखतरान परेको थिएँ। मनको बोझले शरीर भारी थियो। मैले मोबाइल खोलेँ, नेपालको टिकट सर्च गरेँ। रेट ज्यादै महँगो रहेछ। तर मैले मनमा नै भने, दाई म आउँदैछु है, नआत्तिनु। त्यो क्षणले, त्यो अवस्थामा मैले कन्फर्म बुकिङ थिचिदिएँ टिकटको लागि। टिकट त काटिसकेँ, तर मेरो मनमा एउटा डर लागिरह्यो। म पुग्दा मेरो दाई बोलिरहनुहुन्छ कि आमाको अन्तिम वाक्यले एपिसोड 9 समाप्त हुन्छ दर्शकवृन्द।
बाबु छिटो आऊ है, दाई तिम्रो पर्खाइमा छन्।
यहीँबाट एपिसोड 10 सुरु हुन्छ, जहाँ मैले परदेशबाट घर फर्कने यात्रामा निस्किनु पर्ने हुन्छ। परदेशमा कमाइले होइन, समयले नै सबैभन्दा ठुलो चोट दिन्छ दर्शकवृन्द। त्यसकारण तपाईँहरूले कहाँदेखि हेर्नुभएको छ, तपाईँ पनि परदेशमा हुनुहुन्छ भने आफ्नो अनुभव सेयर गर्न नबिर्सिनुहोला। मेरो अनुभव मैले सेयर गरेँ, कस्तो लाग्यो? मेरो युट्युब च्यानल खाडीका आँशु हेरेर कस्तो किसिमको मन भयो, कृपया कमेन्टमा लेख्न नबिर्सिनुहोला। सम्पूर्ण कुरा शुभ होस्। जय नेपाल, फेरि भेटौँला।